प्रहरीको भनाइ छ नि, मुस्कान सहितको सेवा, मुस्कान सहितको सेवा दिन तपाईँहरूले सिक्नुहोस्।
भएको खास के थियो र वडा प्रहरी कार्यालय बैदाममा कार्यरत इन्सपेक्टर श्यामलाई उहाँले जुन हिसाबमा तपाईँको हिसाब किताब हुन्छ भनेर भन्नुभएको छ, खास कस्तो खालको हिसाब किताब जोड्नुहुन्छ प्रहरीलाई?
मैले अपशब्द त कुरा गर्नुहोस्, अपमान पनि गरेको छैन, मैले इन्सपेक्टर साहब भनिरहेको छु। तपाईँको हिसाब किताब हुन्छ कि?
हुन्छ सर, श्याम थापा मगर नाम।
ठिक छ।
श्याम थापा नभए बैदाममा कार्यरत छु है, बैदाममा कार्यरत छु सर, त्यही बैदामै छु।
फुर्ती नसाथौँ।
है, त्यही हो, फुर्ती सादा होइन सर, तपाईँले हिसाब किताब भन्नुभयो नि, ठिक छ सर, ठिक छ।
ठिक छ, फुर्ती
नाम श्याम थापा मगर।
हामी त नोटिसमा परेका छैनौँ नि, हामीसँग त हिसाब किताब छैन नि हजुरको।
होइन, तपाईँहरूको एक त व्यवहार नोटिस तपाईँले अहिले।
नेपालीको पहिचान राष्ट्र निर्माणमा हाम्रो अभियान। नमस्कार, फेवा टेलिभिजनको विशेष कार्यक्रमको प्रतीक्षा गरेर बस्नुभएका समस्त दर्शक महानुभावलाई हार्दिक स्वागत छ पोखराबाट। म हेमराज र मलाई क्यामेरामा साथ दिँदै हुनुहुन्छ सन्तोषले। दर्शक महानुभाव, आजको विषयवस्तुमा प्रवेश गर्न चाहन्छु। गण्डकी प्रदेशका सांसद र वडा प्रहरी कार्यालय बैदाममा कार्यरत इन्सपेक्टर श्यामसँगको जुन विवादको भिडियो सामाजिक सञ्जालमा भाइरल भइसके पछाडि यसको वास्तविकता खास के हो, यो विषयमा खास सांसद के भन्नुहुन्छ, भएको खास के थियो र वडा प्रहरी कार्यालय बैदाममा कार्यरत इन्सपेक्टर श्यामलाई उहाँले जुन हिसाबमा तपाईँको हिसाब किताब हुन्छ भनेर भन्नुभएको छ, खास कस्तो खालको हिसाब किताब जोड्नुहुन्छ प्रहरीलाई, खास भएको त्यहाँ के थियो र उहाँले गल्ती गरे जस्तो लाग्छ कि लाग्दैन? ड्युटीमा खटिएको प्रहरीले आदेशको पालना गर्ने हो, स्पष्ट आदेश थियो होला उहाँलाई र उहाँले रोक्नुभयो। तर एउटा कुरा के ढुक्क हुनुहोस् भन्दा सांसदलाई रोकेको होइन, सांसदले खास त्यहाँ कसैलाई लिएर जान खोज्दै गर्दा लिएर जाँदै गरेको मान्छेलाई चाहिँ प्रहरीले रोकेको दृश्य थुप्रै सञ्चार माध्यममा आइसकेको छ। यो विषयमा खास सांसद के भन्नुहुन्छ, आउनुहोस्। नेपाली काङ्ग्रेसको तर्फबाट गण्डकी प्रदेशका सांसद मेखलाल श्रेष्ठ यो विषयमा के भन्नुहुन्छ, उहाँसँग गरिएको एक्सक्लुसिभ कुराकानी प्रस्तुत गर्न चाहन्छु। नमस्ते, स्वागत छ यहाँलाई।
नमस्ते, धन्यवाद।
त्यो अस्तिको घटनाको विषयमा प्रश्न पारिदिनुहोस् न, के भएको थियो त्यहाँ?
हामीले संविधान अनुसार 4 दलको गठबन्धन र एकजना स्वतन्त्र सांसद सहितले मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङले विश्वासको मत गुमाइसकेपछि संविधानको धारा 168 को 5 अनुसार सरकार बनाउनको लागि प्रदेश प्रमुखलाई हामीले त्यो निवेदन दिएका थियौँ र त्यहाँ 31जना सांसदहरू सशरीर उपस्थित भएर भेरिफाई पनि गरेका थियौँ र प्रदेश प्रमुखज्यूले भोलिपल्ट 3 बजेसम्मको लागि समय दिनुभयो र हामीले भोलिपल्ट 3 बजेसम्म कुर्यौँ र 3 बजे हामीलाई चाहिने सरकार गठन गर्ने निम्तो दिनुपर्नेमा उहाँले नदिएर उहाँले नै फ्रड कागजहरू पेस गरेर पृथ्वी सुब्बा गुरुङ नै म फेरि 68(5) अनुसारको मुख्यमन्त्रीको नियुक्ति पाऊँ भनेर निवेदन दिनु भइसकेपछि हामी सबै सांसद 31जना सांसदहरू प्रदेश प्रमुखको कार्यालय अगाडि शान्तिपूर्ण धरनामा बसेका थियौँ। त्यहाँ केही भएको थिएन। त्यसपछि धरनामा बस्दा बस्दै मलाई चाहिने पिसाब लाग्यो, त्यो वरिपरि पिसाब गर्ने ठाउँ थिएन र मेरो नजिकैको त्यहाँ साथीको घर जहाँ पुलिसले ब्यारियर खडा गरेको थियो त्यहीँ थियो र म सरासर गएँ र एकजना अर्को मान्यज्यू पनि सँगै जानुभयो र हामी पिसाब गरेर फर्किँदै थियौँ। फर्किने अवस्थामा त्यहाँका केही प्रहरी साथीहरूले मलाई छेक्नुभयो, नचिनेर होला भनेर म मान्य हो, म त्यहाँ धरनाबाट आएर पिसाब फेरेर फर्किएको हो, म जान पाउनुपर्छ भन्दा उहाँले जान पाउनुहुन्न तपाईँ भनेर उहाँहरूले जुन स्थिति सृजना गराउनु भयो सर्वप्रथम उहाँहरूकै दोष हो। त्यस अवस्थामा यो कुनै ठुलो कुरो पनि थिएन, साह्रै सानो साह्रै छोटो समयमा मैले उहाँहरूलाई म जान पाउनुपर्छ, म धरनामा जाने हो भनिसकेपछि उहाँहरूले जुन हरकत देखाउनु भयो त्यसमा मैले चाहिने त्यो तपाईँहरूले जुन सरकारको पृष्ठपोषक भएर यसरी एउटा निर्वाचित मान्यलाई व्यवहार गर्नुभएको छ, यो सरकारको मात्रै तपाईँ सुरक्षाकर्मी होइन, नेपाली जनताको सुरक्षाकर्मी हो, मलाई त्यहाँ जान दिनुहोस् भन्दा भन्दै पनि उहाँले मलाई घुच्चाउन थाल्नुभयो र रोक्न थालिसकेपछि मैले तपाईँको यो व्यवहार मेरो नोटिसमा आयो, तपाईँको हिसाब किताब हुन्छ, यो तपाईँको व्यक्तिगत विरुद्धमा मैले बोलेको होइन। यो
मान्यज्यू, म यसमा जोडिहालेँ, यो कुरा त्यो दृश्य हेर्दा सरासर झुट छ। तपाईँ धरना बसेको ठाउँबाट डन प्रवृत्तिमा जानुभएको छ र प्रहरीलाई थर्काउनु भएको छ, तपाईँलाई रोकेको होइन, तपाईँ कोही व्यक्तिलाई त्यहाँ लिन जानुभएको थियो।
उहाँलाई अलाउनै छैन सर, छैन सर, माननीयज्यूलाई मात्र भनेको छ।
कसले अडाउँछ? उहाँको।
के हो? के जबरजस्ती? के हो? के हो? किन मिल्दैन? किन मिल्दैन? उहाँ मान्नेको कुरा हो।
सल्लाह गरेर आएको हो।
किन? के कारणले? मलाई अपहरण गर्ने, मलाई अपहरण गर्ने,
सल्लाहमा आएको सल्लाह गरेर फर्किने हो कि?
मलाई अपहरण गर्ने, कुरासित पुलिस त तपाईँ न
सल्लाह
के हो भने? के हो यो? पार्टीको नेता हो, पार्टीको नेता हो।
कुरो बुझ्नु हो, सल्लाह गरेर
यही हो तानाशाह।
एकछिन गएर आउँछु यार।
त्यो खिचौँ त यति तानाशाह भनेर। तपाईँको हिसाब किताब हुन्छ कि?
हुन्छ सर, श्याम थापा मगर नाम, श्याम थापा नभए मैदानमा कार्यरत छु है, मैदानमा कार्यरत छु सर, ए मैदानमै छु है, त्यही हो।
ठिक छ। फुर्ती नसाटौँ,
फुर्ती सादा होइन सर, तपाईँले हिसाब किताब भन्नुभयो नि, ठिक छ सर, ठिक छ।
ठिक छ, फुर्ती नसाटौँ।
नाम श्याम थापा मगर हो।
होइन, यो सरासर झुट हो। त्यो तपाईँको मेरो अहिले आफन्तको घर त्यहीँ छ। मैले धेरैचोटि त्यहाँ मान्यहरूलाई लिएर गएको छु पिसाब फेर्नको लागि, किनभने त्यहाँ अन्त पिसाब फेर्ने ठाउँ थिएन। र म फर्किएर आउँदा अरू कोही साथी मेरो पछि लाउनु भयो होला, त्यो थाहा छैन। म डन प्रवृत्तिमा गएको, म डन भएको र मेरो व्यक्तिगत जीवनलाई तपाईँले निहाल्नुभयो भने म कुन क्राइटेरियाबाट, कुन परिस्थितिबाट सिर्जना भएर आएको हो, यो नेपालको लोकतन्त्र संविधानको लागि र यो प्रजातन्त्र जोगाउनको लागि मेरो कति भूमिका छ र मैले कति अनवरत सङ्घर्ष गरेँ भन्ने कुरालाई एकचोटि स्याङ्जाको जनता र नेपालको इतिहासलाई हेरिदियो भने मेरो ब्याकग्राउन्ड के हो, मेरो राजनीतिक ब्याकग्राउन्ड कसरी आएँ म र कहिलेदेखि आएको भन्ने कुरा प्रष्टले देखिन्छ।
मान्यज्यू, मैले तपाईँलाई अपमान गरेको होइन, स्याङ्जाली जनतालाई अपमान गरेको होइन, देखिएको दृश्यलाई मैले व्याख्या मात्रै गरेको। तपाईँ म फेरि पनि दर्शकलाई यो भिडियो देखाउँछु एकपटक। तपाईँ सरसर्ती धरना बसेको ठाउँबाट जानुभएको छ, त्यस पछाडि एउटा गाडी छ, गाडीभन्दा अगाडि सही साहबसँग बोल्नु भएको छ, त्यस पछाडि सर जाँदा इन्सपेक्टर साहबसँग भेटिएको छ, त्यस पछाडि मास्क लगाएको एउटा मान्छेलाई तपाईँ लिएर फर्किन लाग्दाखेरि सटर छेउमा पुग्नुभयो, त्यस पछाडि प्रहरीले रोक्दै गर्दाखेरि तपाईँले प्रहरीलाई हिसाब किताब हुन्छ भन्दै गर्दा तपाईँ प्रदेश सांसद हुनुहुन्छ, एउटा ड्युटीमा खटिएको प्रहरीलाई त्यसरी थर्काउन मिल्छ?
मेरो कुनै पनि भावना सुरक्षाकर्मीलाई थर्काउने हुँदै होइन। तपाईँले जुन भन्नुभयो त्यो पनि होइन। म भित्र सटर खोलेर भित्र पसेँ, सटरबाट निस्किएको, मसित आउँदा कोही साथी सँगै पर्नुभएको भए काकताली परेको हुनसक्छ, काकताली परेको हुनसक्छ, तर मेरो नियत कुनै व्यक्तिलाई होइन, प्रवृत्तिको विरुद्धमा हो। जुन कुरा म एउटा मान्य भनिसकेपछि तपाईँले त्यो पुरा भिडियो हेर्न सक्नुहुन्छ, अहिले मसित पनि त्यो उपलब्ध भएको छ, त्यो प्लिज कृपया गरेर हेरिदिनुहोस्। उहाँको जुन हरकत छ, मैले त्यहाँ साधारण पुलिस सिपाहीसित बाटोमा हिँड्दा अरू प्रयोजनको लागि मैले त्यो गाली गलौज गरेको भए, अपशब्द बोलेको भए छुट्टै हुन्थ्यो। मैले त यो तपाईँको व्यवहार मेरो नोटिसमा आयो, तपाईँको हिसाब किताब तपाईँ व्यक्तिलाई होइन, सरकार, त्यो बेलामा पृथ्वी सुब्बाको सरकारको व्यवहारको नोटिसमा आयो, तपाईँ जनताको सुरक्षाकर्मी हो, सबैलाई बराबर स्थितिले हेर्नुहोस्, म त मान्ने हो, छोडिदिनुहोस्, म जान्छु भने हो।
एउटा कुरा के भन्दा हामी पनि स्थलगत रिपोर्टिङमा तपाईँहरू धरनामा बसेका ठाउँमा हामी थियौँ। यदि त्यो भिडियो झुट होइन, गल्ती होइन, त्यो भिडियोले देखाएको जुन कुरा सत्य थियो भने त तपाईँ धरना बसेकै ठाउँबाट चाहिँ जानुभएको छ, तपाईँलाई क्यामराम्यानले फलो गरेको छ, फलो गर्दै गर्दाखेरि पहिला सही साहबलाई भेट्नु भएको छ, अलिकति कुरा गर्नुभएको छ, त्यस पछाडि तपाईँले त्यो मास्क लगाउने व्यक्तिलाई लिएर आउँदाखेरि तपाईँलाई रोकेको होइन प्रहरीले। यो कुरा त्यो दृश्यले प्रष्ट पारेको छ मान्यज्यू, यहाँनिर झुट चाहिँ नबोल्नु होला। तपाईँले व्याख्या गर्दै गर्दा क्यामेराले त झुट बोलेन होला।
होइन, मसित कोही व्यक्ति सँगै पछाडि आउन खोज्यो होला,
तपाईँले लिएर आउनु खोज्नु भएको मान्छे को हो?
म होइन, मैले चिन्दिनँ, होइन, म कसैको न मेरो स्वकीय सचिव थियो त्यहाँ, म आफै त्यहाँ तपाईँ धरना बसेकै ठाउँबाट पिसाब लागेको कारणले गएको हो म। मलाई क्यामेराले कसरी फलो गर्यो? त्यो त नियोजित षड्यन्त्र भयो, यो त नियोजित षड्यन्त्र। म चाहिँ नि कुनै पनि हालतमा धरना बसेको ठाउँबाट उठेर पिसाब फेर्न गएको छु, एकचोटि होइन, धेरै मान्यहरूलाई लिएर गएको छु। अरू बेलामा किन फलो गर्नु भएन? मैले धेरैचोटि पिसाब फेर्न लग्छु, तपाईँले त्यहाँ स्थलगत रिपोर्ट सुन्नुहुन्छ, बुझ्न सक्नुहुन्छ। मैले एउटा मेरो श्यामजीसित
मान्यज्यू, हाम्रो क्यामेरा मान्यज्यू, हाम्रो क्यामेरा पर्सनले तपाईँलाई नियोजित ढङ्गबाट फलो गरेको हुँदै होइन, यो कुरा फेरि पनि क्लियर हुनुहोला है। किन भन्दाखेरि त्यहाँ धेरै पत्रकार साथीहरूले खिचेको भिडियो हामीलाई प्राप्त छ र हाम्रा साथीहरूले पनि त्यहाँ देखेको जुन दृश्य हामीले भन्दै गर्दा तपाईँ मान्य सांसद धनमाया लामाको कोही आफन्तलाई लिन जानुभएको थियो, यो कुरा त स्वीकार्नुहोस् न।
होइन, मैले स्वीकार्न केही गाह्रो थिएन। संसारमा मान्छेको गल्ती हुन्छ, गल्ती स्वीकार्नुपर्छ, त्यही महानता हो।
तर मैले पुलिस जुन प्रशासन छ त्यसलाई कुनै नियतवश गरे हुँदै होइन। आन्दोलनको बेलामा उसित जुन अलिकति तितो मिठो भयो त्यो बेलामा त्यो शब्दहरू जहाँ पनि आउँछ, तर त्यो सभ्य शब्द हो। मैले त्यो भनेको के हो भने तपाईँको हिसाब किताब गर्छु भने होइन, यो व्यवहारको हिसाब किताब हुन्छ। तपाईँले जुन व्यवहार चाहिँ एउटा मान्यमाथि देखाउनु भयो, मेरो नोटिसमा आयो भनिसकेपछि तपाईँहरूले एउटा न्युज के लेखिदिन पर्यो भने त्यहाँ दृश्यले देखाउँछ। यदि मैले सिपाहीसित बाटोमा हिँडेर बसिरहेको पुलिससँग झगडा गरेको भए हुन्थ्यो, म त जिम्मेवार व्यक्ति भएको हुनाले तपाईँको कमान्डरको हो, इन्सपेक्टर साहबसित कुरा गरिरहेको छु, म मान्य हो, मलाई जान दिनुहोस्। मैले कुनै सिपाहीसित कुरा गरिरहेको छैन, एकछिन पक्नुहोस्। मैले कमान्डर सोधेको छु, म जिम्मेवारी भएको छु। कमान्डरले त्यसरी गर्ने होइन। एउटा पुलिसको कमान्डरले कमान्डर सम्हालिसकेपछि म जतिको मान्यलाई उहाँले मान्यज्यू यो कारणले मिल्दैन भन्नु पर्थ्यो, मलाई नमिल्ने भए, मलाई नचिने क्या तपाईँ मान्यको कार्ड देखाउनुहोस् भन्नु पर्थ्यो, अथवा मलाई केही भन्नु पर्थ्यो। उहाँले जुन घुचाटेको दृश्य तपाईँले हेर्नुहुन्छ, मैले त उहाँलाई घुचाटेको छैन। मैले त सरासर यो नोटिसमा आयो तपाईँको हिसाब किताब हुन्छ भन्दा उहाँले मलाई चाहिने कोट देखाएर, उहाँको ब्याज देखाएर म फल्ना ठाउँमा जागिर खान्छु, के गर्न सक्छौ भनेर मान्यलाई च्यालेन्ज दिने होइन। उहाँलाई मैले पिट्छु भनेको थिइनँ, केही भनेको थिएन। यो व्यवहार नगर्नुहोस्, तपाईँ जतिको इन्सपेक्टर यहाँको कमान्डरले यो व्यवहार गर्न सुहाउँदैन भन्दा तैँले जे गर्न सक्छस् गर भन्ने खालको उहाँको त्यो देखिन्छ। त्यसपछि मैले एउटा बढी नहुनुहोस् भन्ने शब्द प्रयोग गरेको छु। त्यो शब्द मेरो विचारमा गलत छ जस्तो लाग्दैन।
त्यसो त
तपाईँले सुन्नुहोस्, तपाईँले यो मिडिया मार्फत यो मेरो भर्सनलाई देखाइदिनु भएको र सुनिदिनु भएकोमा धन्यवाद। म यहाँभन्दा बोल्न चाहन्न।
मान्यज्यू, यो अन्तिममा एउटा प्रश्न, एउटा ड्युटीमा खटिएको प्रहरीले आदेशको पालना गर्छ, जिल्ला प्रशासनबाट त्यही आदेश थियो उहाँहरूलाई भनेर भन्ने, अर्थात् सञ्चारकर्मी र मान्यज्यू अर्थात् सांसदीहरूलाई
अन्तिम ल मैले तपाईँलाई यहीँ रोकेँ। उहाँलाई मलाई रोक्ने आदेश थियो।
न, सांसदलाई होइन, अर्को पनि सर तपाईँले अपहरणको कुरा भन्नुभएको छ, अपहरणको कुरा
सुनौँ न, होइन सुन्नुहोस्, म यही तपाईँलाई यही एक्सप्लेन गर्दैछु, सुन्नुहोस् न, मैले यही एक्सप्लेन गर्दैछु। उहाँलाई अरूलाई पनि रोक्न थियो होला, मसित कोही आएको मान्छेलाई उहाँले मलाई होइन नि, उहाँलाई समात्नु पर्थ्यो, उहाँलाई छेक्नु पर्थ्यो। मसित आएको भयो भने मैले जान खोजेको छैन।
तपाईँले लिएर जानु खोज्नुभयो नि त,
मसित कोही पछि लाउनु स्वाभाविक होला, कार्यकर्ता होला, को होला मैले चिन्दिनँ। म पिसा फेरेर आउँदा मलाई पनि मैले चिन्दिनँ।
उहाँलाई चिन्नुहुन्न तपाईँ?
तपाईँले भनिदिनुहोस् त्यो मान्छेको नाम के हो, मैले चिन्दिनँ। ल त्यो मान्छेसित मेरो कुनै रिलेसन कहीँ टच भएको तपाईँले चाहे फेसबुकमा होस् चाहे कहीँ होला नि, मैले चिनेको मान्छे भए, चाहे त्यो मेरो उहाँको र मेरो फोन कन्ट्याक्ट होस्।
हजुरलाई एउटा अलिकति भिडियो देखाउँ,
भिडियो मैले भिडियो हेरिसकेको छु, हेर्नुहोस् धेरै हेरेको छु। त्यो मान्छेले मास्क लाएको छ, सेतो कमिज लाएको छ, होइन? त्यो मान्छे मसित जोडिया छ, मैले व्यक्तिगत रूपमा चिन्दिनँ।
तपाईँ चिन्नुहुन्न? ओके, यो घटनामा तपाईँहरूको गल्ती छैन त्यसो भए?
होइन, यस्तो गल्ती नै होइन, 100% म गल्ती छैन भन्दिनँ। आन्दोलनको बेलामा दुवै पक्षबाट पुलिसले लाठीचार्ज गर्छ, आन्दोलनकारीले तथानाम गाली पनि गर्छ। त्यहाँ न लाठीचार्ज पनि भएको होइन, तर व्यवहार चाहिने दुर्व्यवहार जस्तो गरियो, त्यो भिडियोमा देखिन्छ, हेरे हुन्छ। त्यो दुर्व्यवहारको मैले तपाईँको नोटिसमा आयो है, यो तपाईँले जुन सत्ताको लिप्सा भएर जुन सत्ता छ, पुलिस प्रशासन भनेको कुनै एउटा पक्षसित लाग्ने होइन, त्यो सत्ताको वफादार हुने होइन। नेपाली जनताको नियम कानुनलाई फलो गर्ने एउटा कमान्डरले आदेश लिनु पर्थ्यो नि त माथि, उहाँलाई आदेश थिएन भने मान्यज्यू आउनुभएछ, मान्यज्यूले यसो गर्नुभएछ, पख्नुहोस् मान्यज्यू बस्नुहोस् भनेर राम्रो भाषामा भनेको भए पनि हुन्थ्यो। मैले नोटिस छ तपाईँलाई, तपाईँको हिसाब किताब मेरो केही होइन, त्यो तपाईँहरूको र उहाँको, उहाँले पनि श्यामजीले पनि तुरुन्तै मलाई तत्काल त्यो जुन चाहिने समस्या समाधान भयो, आएर सर मैले जोसमा भने, तपाईँले पनि जोसमा भन्नुभयो, यो दुइटैले बिर्स्यौँ भनेर हामी दुईटा त मिलेर आएको।
अब हिसाब किताब चाहिँ के गर्नुहुन्छ त? तर होइन, सामाजिक सञ्जालमा धेरै भिडियो भाइरल भयो।
मिडियाले के गर्यो भने सामाजिक सञ्जालमा आयो, भिडियो आयो, त्यो नियत बस आयो, त्यो कुनै मैले जुन चाहिने त्यहाँ धरनामा प्रदेश प्रमुखको अगाडि जति भाषण गरेँ त्यो त मिडियामा आएन, किनभने मिडियालाई त्यो चाहिएन। र नेपालमा लोकतन्त्र र प्रजातन्त्रको लागि, संविधानको रक्षाको लागि हामी सबै चारै दल र एउटा स्वतन्त्र सांसद हुनुहुन्छ, उहाँहरू हाम्रो जीवन पर्यन्त लड्नेछौँ र आशा छ नेपाली जनताहरू देशबाट सबै उठेर यसको विरुद्धमा अहिलेदेखि नै 77 जिल्लाबाट उठ्नको लागि आह्वान पनि गर्दछौँ। रियल त के हो भने हामी लोकतन्त्र बचाउन, पद्धति बचाउन र यो प्रदेश विघटनबाट रोक्नको लागि एउटा धरनामा बसेको मान्यलाई जुन एउटा कमान्डरले गरेको व्यवहार मिडियाले प्रस्ताउँदैन, तर एउटा मान्यले आन्दोलनको बेलामा जो बेलामा जोस जाँगरले प्रेरित हुन्छ, अपशब्द छैन, हात हालेको छैन, गाली गरेको छैन, नोटिसमा लिएको कुरा जसले पनि सदनमा बोल्न पाइने शब्द नोटिसमा लिँदा उसको व्यवहार के छ भने मान्यलाई देखाइदिन्छु के गर्न सक्छस् भनेर च्यालेन्ज गरेको जुन व्यवहार छ त्यसको कुरामा तपाईँ बढी नहुनुहोस् है इन्सपेक्टर साहब। मैले अपशब्द त कुरा गर्नुहोस्, अपमान पनि गरेको छैन, मैले इन्सपेक्टर साहब भनिरहेको छु।
सर हजुरले अपहरणको कुरा गर्नुभएको थियो नि, अपहरण गर्न खोजेको भनेर भन्नुभएको थियो नि, त्यो चाहिँ के हो त खास, त्यो कुन प्रसङ्गमा भन्नुभएको?
होइन होइन, त्यहाँ अपहरणको कुरा आएकै छैन।
सल्लाह गरेर आएको हो।
किन के कारणले मलाई अपहरण गर्ने, मलाई अपहरण गर्ने?
सर भिडियोमा थियो के?
होइन होइन, अपहरणको कुरा आएको छैन। मैले भिडियो मेरो शब्द मेरो बोलीमा छैन होला, होइन त्यहाँ होइन, मैले त्यहाँ के भनेको थिएँ भने तानाशाह तानाशाह भनेको थिएँ।
तपाईँकैमा छ, तपाईँकैमा।
तानाशाहको विरुद्धमा हामीहरू 31 सांसदहरू त्यहाँ धरनामा बसेको र हामीले यो पद्धति बचाउनको लागि त्यो काम गरे हो। तपाईँले आज मलाई बोलाउनु भयो, प्रस्ताउनु भयो, सबै मिडियाकर्मी, सबै दर्शक र त्यो भिडियो हेर्नेलाई पुरा भिडियो, त्यो 24-20 सेकेन्डको होइन, पुरा भिडियो म धरनामा कसरी बसेँ, धरनामा के सेवा गरेँ, मैले कति मान्यहरूलाई त्यो घरमा लगेर टोयलेट सुविधा उपलब्ध गराएँ मेरो नातेदारको घर भएको हुनाले, र मैले फेरि कसरी रिसिभ गर्दा अरू बेलामा केही नहुने, धनमाया मान्यजी र म जाँदाखेरि मेरो चाहिने फोटो आउने, धनमाया मान्यजीको नआउने, धनमाया मान्यजी र म सँगै गएको छु, सँगै छौँ, त्यो फोटो पनि त धनमायाजीको पनि त राख्नु पर्थ्यो नि दुईवटा मान्य गएको भनेर, तर उहाँको चाहिने आएन, मेरो मात्रै आयो।
मान्यज्यू म एउटा कुरा सुन्नु मान्यज्यू, अन्तिममा है, तपाईँलाई के नपरोस् भनेर भन्दा हामीले विषयवस्तु यति धेरै भाइरल भए पछाडि तपाईँको पनि भर्सन लिनुपर्छ, वास्तविकता के थियो भनेर तपाईँसँग हामी आएको।
यति कुरा गरेँ, धन्यवाद। ठिक, धन्यवाद।
र अर्को कुरा, तपाईँसँग हामी नियोजित ढङ्गबाट वा तपाईँलाई चाहिँ अन्य अर्थले सम्प्रेषण गर्नलाई प्रस्तुत भएको होइन। किन भन्दा तपाईँ यो प्रदेशको सांसद हुनुहुन्छ, एउटा अभिभावक हुनुहुन्छ, त्यसर्थले गर्दा पनि भएको वास्तविकता के थियो मान्यज्यू भनेर सोध्नु भनेको।
होइन होइन, म आजको लागि तपाईँलाई एकदमै धेरै धन्यवाद, यो तपाईँहरूले गरिदिनु भयो, म आभारी छु। पत्रकार भनेको, सच्चा पत्रकार भनेको यो देशको चौथो अङ्ग हो। सत्य तथ्य उजागर गर्नु तपाईँहरूको कर्तव्य पनि हो, अधिकार पनि हो। त्यसको लागि त म एकदमै आभार व्यक्त गर्दछु। तर त्यो मिडिया को मिडिया हो म चिन्दिनँ, म मिडियाको फलो पनि गर्दिनँ, मैले उहाँलाई फोन पनि गरिनँ अरू जस्तो किन हालेको भनेर मैले मिडियालाई भने होइन, सोध्नु होला, किनभने हाल्ने अधिकार छ।
अहिले त तपाईँ भाइरल सांसद हो नि
तर मलाई दुःखको कुरा के लाग्छ भने उहाँले हाल्दा सबै मेरो त्यहाँको त्यो दिनको गतिविधि सबै हालिदिएको भए मेखलालको त्यहाँ के रहेछ त, उद्देश्य के रहेछ त, मेखलालको काम के रहेछ त, मैले कतिजना मान्यहरूलाई त्यहाँ घरसम्म ल्याएर टोयलेट गराउनको लागि सहयोग गरेका रहेछु। त्यहाँ हामीलाई पुलिस प्रशासनले त्यस्तो प्रदेश प्रमुखको अफिसमा धरना बस्दा एक गिलास पानी खान दिएन, एकचोटि टोयलेट गर्न जान्छु भन्दा दिएन। कथम कदाचित त्यहाँ हामीलाई केही बिरामी भएको भएदेखि उपचार गर्ने ठाउँ र त्यस्तै खालको परिस्थिति आउन सक्थ्यो। धन्नै मेरो घर चिनेको मान्छेको घर भएको हुनाले त्यो टोयलेट प्रयोग गर्न जाने बेलामा मिसअन्डरस्ट्यान्डिङ भएको, यो यहीँ भुल्नलाई म श्यामजीलाई पनि आग्रह गर्दछु, मैले त भुलिसकेँ। र आम दर्शकलाई यो यसको पछि नलाग्नुहोस्। त्यो आन्दोलनमा धेरै घाइते हुन्छन्, धेरै कुरा हुन्छन्, त्यसमा जोस जागर आउँछ, तर त्यो त केही होइन, सामान्य एउटा भनाभन हो। त्यो इन्सपेक्टर साहबले उत्तर नदिएका यो मिडियाले यति गर्नुहुन्थेन। उहाँले आफूलाई जुन एकदमै स्मार्ट भएर मलाई के गर्न सक्छस् भन्ने हिसाबमा जुन एउटा प्रस्तुति गर्नुभएको छ त्यसमा मात्रै दुःख मनाऊ, मेरो अरू केही छैन।
सर। अन्तिममा है, मैले फेरि पनि भने मान्यज्यू, तपाईँको यत्रो राजनीतिकप्रति त्याग होला, सङ्घर्ष गरेर आउनु भएको छ, एउटा घटनासँग जोडिएर हामीले तपाईँलाई ब्लेम लाउन खोज्या होइन, मात्रै एउटा जिम्मेवार ढङ्गबाट हामी प्रस्तुत भएर मान्यज्यू यो विषय भाइरल भयो, मैले तपाईँलाई अघि पनि फोन गर्दा त्यही भनेको थिएँ नि, मान्यज्यू विषयवस्तु भाइरल भयो, यसमा तपाईँको प्रतिक्रिया के छ, के भन्नुहुन्छ भनेर तपाईँलाई यो तपाईँको भर्सन हामीले दर्शकमाझ लाँदैछौँ। र एउटा कुरा चाहिँ म फेरि पनि मान्यज्यूलाई के भन्छु भनेर भन्दा नि, तपाईँ एउटा मान्यज्यू हुनुहुन्छ, तपाईँको मुभमेन्ट आम सञ्चारकर्मीले क्याच गर्नु भनेको नियोजित चाहिँ होइन, तपाईँ मान्यज्यू हुनुहुन्छ नि त होइन?
होइन, मैले यसमा काटेँ, अब अन्तिम हो, सुन्नुहोस्।
तपाईँको सुन्नु, तपाईँको पाइला पाइलामा उहाँहरूले वाच गर्नुभएको कुरा हो, तपाईँलाई फलो गरेर उहाँहरूले त्यहाँ पुगेकोले गर्दाखेरि तपाईँ टोयलेट चाहिँ जानुभएको थिएन, त्यहाँ कोही मान्छेलाई रिसिभ गरेर फर्किँदै हुनुहुन्थ्यो।
होइन, तपाईँको क्वेसन मैले बुझेँ, तपाईँलाई धन्यवाद। सुन्नुहोस् न, तपाईँलाई धन्यवाद, सुन्नु, धन्यवाद, तपाईँलाई धन्यवाद। मैले यो तपाईँको मिडियालाई धन्यवाद, सबै साथीभाइलाई धन्यवाद। मेरो कुनै मिडियाप्रति दुरागरी होइन, नियोजित भनेको होइन। तपाईँहरूले अहिले गर्नुभएको छ, मिडियाले सबै गर्यो। हाम्रो त्यो पुनर्स्थापना जुन चाहिने यहाँको पृथ्वी सुब्बाले विघटन गर्दै थियो, मिडियाको कारणले गर्दा आज हाम्रो गण्डकी प्रदेशमा नेपाली काङ्ग्रेसको नेतृत्वमा सबै दल मिलेर सरकार गठन सफल भएको छ। त्यसको लागि त मिडियालाई धन्यवाद दिन चाहन्छु। तर जुन भिजुअल त्यहाँ 5 मिनटको, 6 मिनटको, 2 मिनटको थियो होला, 22 सेकेन्डको जुन मिडियाले राखेको छ त्यो नियोजित हो, त्यो नियोजित हो।
टिकटकमा बढी भाइरल भयो।
मैले अरू मिडियालाई भन्नुहुन्न, आन्दोलनमा हुन्छ, पिटाइ पनि हुन्छ, मैले धेरैचोटि पिटाइ खाएको छु, मैले पिटेँ होला, त्यो कुरा ठुलो कुरो होइन। त्यहाँ चाहिने ठुलो कुरो के हो भने त्यो व्यवहार के गरियो कमान्डरले, सिपाहीले गर्छ, सिपाहीलाई थाहा नहुन सक्छ, आदेश चाहिने उसले सोध्न नसक्न सक्छ। ऊ त त्यो क्षेत्रमा खटिएको कमान्डरले मान्य भनिसकेर परिचय दिइसकेपछि उहाँले मलाई बस्नुहोस्, एकछिन रोकिनुहोस्, केही हुँदैन, म सल्लाह गर्छु, आदेश लिन्छु, आदेश छैन भने माथि भन्नुपर्ने ठाउँमा के गर्न सक्छस् ल गर, म फल्ना ठाउँमा जागिर खान्छु भन्ने जुन हिसाबले प्रस्तुति हुनुभएछ, त्यसपछि सोध्नु पर्थ्यो, आदेश सोध्नु पर्थ्यो कमान्डरले।
उहाँलाई त आदेश त्यस्तै थियो होला नि त मान्यज्यू,
आदेश नसोधी जुन रूपमा प्रस्तुति हुनुभयो त्यो प्रस्तुति चाहिँ नि गलत थियो, त्यसैको विरुद्धमा हो। म कुनै श्यामजी या कुनै इन्सपेक्टर या पुलिस प्रशासन, त्यो त राज्यको एउटा अङ्ग हो, म त्यसमा बुझ्छु। म चाहिँ नि धेरै सङ्घर्ष गरेर यहाँसम्म आएको व्यक्ति हो। मेरो कर्मचारी मित्रहरू हुनुहुन्छ, पुलिसका मित्रहरू हुनुहुन्छ, आर्मीका मित्रहरू हुनुहुन्छ, तपाईँ जस्ता पत्रकारहरू हुनुहुन्छ। त्यो घटना खालि सडनली घटेको घटना हो, चाहे त्यो कसैले नियोजित गरोस्, एक्सिडेन्टली घटेको घटना हो।
यो एउटा एक्सिडेन्ट।
यसको लागि कसैले पनि यसमा कुनै आग्रह पुर्याएर छैन। यही अनुसार बुझिदिएर श्यामजी र मेरो कुरा भइसकेको छ उतिखेरै विदिन आधा घन्टामा उहाँ र मेरो एकदम सौहार्द छ। खालि तपाईँले मिडियालाई सही सदुपयोग गरेर उहाँले 5 मिनटको मेरो सबै हालिदिएको भए यसमा कुनै समस्या हुन्थेन। उहाँलाई जति चाहियो टिकटकको रूपमा अहिले भ्युज बढाउन साथीहरूलाई आतुर छ। भ्युज कसो गर्दा कसरी चाहिने भ्युज बढ्छ भन्ने हिसाबमा मात्रै गर्नुभएको, त्यही पनि ठिक छ, मलाई यसमा केही छैन।
तपाईँ त भाइरल सांसद हुनुभयो है अहिले,
मैले जुन कुरा बोलेको छु अपशब्द छैन, सुन्न सक्नुहुन्छ। त्यो एउटा घटनामा जुन परिस्थिति सिर्जना भएको थियो, त्यहाँ त टायर बाल्नुपर्ने, त्यहाँ त अरू नारा जुलुस गर्नुपर्ने बेलामा मैले सभ्य भाषामा हिसाब किताब गर्छु भनेको नोटिस गर्छु भने हो। सभ्य भाषामा नोटिस गर्छु भने, नोटिस भनेको तपाईँको व्यवहार मैले मेरो दिमागमा आयो, यस्तो नगर्नुहोस् भनेर रिक्वेस्ट गर्दा के गर्न सक्छस् भनिसकेपछि बढी हुने होइन है। मैले अरू शब्द भन्न सक्थेँ नि, होइन।
अलि आक्रामक तपाईँ पनि हुनुभएको थियो।
आक्रामक त मेरो व्यवहार बानी, लागेको बानी कहिल्यै पनि जाँदैन नानी। मेरो अरू बेलामा कस्तो व्यवहार थियो त्यो बेलामा मात्रै देखाएको होइन। मैले साधारण बेलामा पनि साथीभाइसित बेल्दा नि कोही चर्को बोल्छ, कोही सुस्तो बोल्छ, त्यो व्यवहारलाई पनि चिन्न जरुरी छ। तपाईँहरूले यो यहाँ प्रस्ताउने मौका दिनुभयो, सबै साथीहरूलाई धन्यवाद। र हेर्ने साथीभाइहरूलाई यसमा कोही पनि भ्रममा नपर्नुहोस्। मेखलालले कसैले कसैको व्यक्तिगत अधिकार र व्यक्तिगत रेसिपी लिएर हिँड्दैन। मेखलाल भनेको सामाजिक व्यक्तित्व हो र सबैलाई मेखलालले सम्मान गर्न जान्दछ र सम्मान दिन जान्दछ, रिसाउन जान्दैन, बरु रिस खप्न जान्दछ। त्यही भएर म राजनीतिमा आजसम्म यहाँ आएको छु। अझै पनि म आफ्नो रगत हुँदासम्म देश, प्रजातन्त्र, संविधानको रक्षार्थ जस्तै परिस्थितिमा पनि टाउकोमा कफन बाँधेर आन्दोलन छेडेको एउटा लिडर भएको हुनाले त्यो परिस्थितिसित मलाई कुनै गुन्जाइस छैन। र म श्यामजीलाई चित्त दुखिया छ भने म श्यामजीलाई चाहिने त्यो चित्त नदुखाउनुहोस्, त्यसमा मैले कुनै रिस राग राखेको छैन। तपाईँहरूले जुन सोध्नु भएको छ पुलिसलाई कारवाही गर्छ कि, यो सत्तामा आयो यसले कुनै गर्छ कि भन्ने जुन कुरा सोचाइ छ, म तपाईँकै मिडिया मार्फत भन्छु, उहाँसँग त आधा घन्टाकै बिचमा सौहार्द वातावरण भइसक्यो। उहाँ र मेरो त दोस्ती हुन्छ, किनभने हामी सरकारमा आयौँ, हाम्रो काम उहाँले गर्नुहुन्छ। उहाँको काम भनेको निष्पक्ष भएर गर्ने। मेरो लडाइँ नै खालि निष्पक्ष हुनुहोस्। मेरो सरकार भए पनि अरू पार्टीका अरू वर्गका साथीहरूलाई माथिको आदेश भनेर तपाईँहरूले उल्लङ्घन नगर्नुहोस्। सबैले पाएको अधिकारलाई सदुपयोग गर्न दिनुहोस्। तपाईँहरूले सक्नुहुन्न भने माथिबाट आदेश लिनु, शिष्ट भाषा बोल्नुहोस्। प्रहरीको भनाइ छ नि, मुस्कान सहितको सेवा, मुस्कान सहितको सेवा दिन तपाईँहरूले सिक्नुहोस्। यो कसैले मिडियामा जान पर्दैन। धन्यवाद।
हुन्छ मान्यज्यू, व्यस्त हुनुहुन्थ्यो, हामीलाई समय दिनुभयो, समय र संवादका लागि धेरै धेरै धन्यवाद।
जय नेपाल।
हामीले फेरि यो विषयवस्तु उठाएर अन्तर्वार्ता लियौँ। हामी त नोटिसमा परेका छैनौँ नि, हामीसँग त हिसाब किताब छैन नि हजुरको।
होइन, तपाईँहरूको त व्यवहार नोटिस, तपाईँले अहिले इन्टरभ्यू लिँदा त्यस्तै गर्दाखेरि नोटिस भनेको एकदमै राम्रो शब्द हो। नोटिस भनेको मैले तपाईँहरूलाई एकदमै राम्रो लिएँ नि, त्यो नोटिस हो। तपाईँको हिसाब किताब भनेको के हो भने कस्तो राम्रो सोध्नुभयो, कस्तो मलाई यो एक्सप्लेन गर्ने टाइम दिनुभयो, त्यो पनि तपाईँको हिसाब किताबै हो नि। त्यो भनेको इङ्ग्लिसमा नोटिस हो। तपाईँले व्यवहार नराम्रो देख्यो भने ए यति यति धेरै नगर्नुहोस् न पत्रकार मित्र, धेरै इन्टरभ्यू दिँदा भनिन्छ, त्यो मैले त अहिले भन्न परेन। तपाईँको व्यवहार जसरी गर्नुभयो, शिष्ट भाषामा सोध्नुभयो, मैले शिष्ट भाषामा उत्तर दिएँ।
मैले त्यहाँ जिम्मेवारीपूर्वक सिपाहीसित डिस्कस गरेको छैन, कमान्डर को हो भनेर सोधेछु। तपाईँले भन्नुभयो है सही हिसाबसित कुरा, मैले सही हिसाबसितै कुरा गर्न सक्दो रहेछु नि त। मैले किन गरिनँ भने त्यहाँको कमान्डरको म त्यति बुझ्छु, म प्रशासनमा धेरै वर्ष बसेका मान्छे, कमान्डरसित कुरा गर्यो भने मात्रै समस्या समाधान हुन्छ भनेर कमान्डरले त्यस्तो बोल्न हुँदैन। त्यहाँ एउटा सिपाहीले बोलेको भए त्यसमा केही हुन्थेन। कमान्डरले नै त्यो गरिसकेपछि अरूले के सिक्छन्? मैले गरेँ भने मेरा कार्यकर्ताले के गर्छन्? यति हो। धन्यवाद। जय नेपाल।
Thank you. दर्शक महानुभाव, सामाजिक सञ्जालमा भाइरल भएको भिडियोको विषयमा खास सांसद के भन्नुहुन्छ भनेर हामीले उहाँसँग विशेष समय लिएर कुराकानी गऱ्यौँ। उहाँले पनि आफ्ना कुरा राखिसक्नु भएको छ र तपाईँले पनि त्यो दृश्य देखिसक्नु भएको छ। यद्यपि उहाँले त्यो एउटा आवेशको बेलामा, त्यो एउटा आन्दोलनको बेलामा भएको एउटा एक्सिडेन्ट थियो, त्यसर्थले गर्दा वडा प्रहरी कार्यालय बैदाममा कार्यरत इन्सपेक्टर श्याम थापालाई पनि मनमा नलिन र मैले पनि त्यो विषय नलिएको भनेर भन्दै गर्दाखेरि हामीलाई हेरेर साथ दिनुभयो तपाईँ सम्पूर्ण दर्शक महानुभावलाई धेरै धेरै धन्यवाद। क्यामेरामा साथ दिनुभयो सन्तोषलाई पनि धन्यवाद भन्छु र हामीलाई देश तथा विदेशमा हेरेर साथ दिनुभएकोमा तपाईँ सबैलाई धेरै धेरै धन्यवाद भन्छु। स्वस्थ रहनुहोस्, खुसी रहनुहोस् अनि आफू पनि बाँच्नुहोस्, अरूलाई पनि बचाउनुहोस्, सकारात्मक सोच्नुहोला, मभित्र हामी खोज्नुहोला। यति बोल्छु र श्रृङ्खलाबाट म हेमराज आजलाई आज्ञा चाहन्छु। राष्ट्र निर्माणमा हाम्रो अभियान जारी छ। तपाईँ फेवा टेलिभिजन हेर्दै गर्नुहोस्। नमस्कार।